चाहिँ हुनुपर्छ है सोल्टी भैँसी।
के भने हौ?
घरमा यस्तरी हाल्छ है साथीहरू मकै। कति माया गर्छ, बुढीको चप्पलै लाएर आउँछ हाम्रो माइला त। के हो यार माइला?
हाम्रो कामना दिदीले चाट छानिरहेको छ।
हेलो एभ्रिवान, नमस्ते, लसो फ्याफुल्ला, it's me Kamana Thing. Welcome back to my channel. Hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। I'm also fine. अनि स्वागत छ हजुरहरूलाई नागी गाउँमा। म चाहिँ यहाँ गाउँ आइसकेको छु साथीहरू। दसैँ लागिसक्यो, बाजे कराइरहनु भएको छ, छ्याङ छानेर लैजा भनेर। अनि म चाहिँ अहिले माथि डाँडामा जान लागेको, किनकि हाम्रो यहाँ हिले मात्रै आउँछ। नागीमा चाहिँ अब फुटबल गेम हुन लाग्छ वडा स्तरीय। अनि त्यो बेला अनि यहाँ बच्चाहरू छ मेरो ग्याङ चाहिँ। अनि हामी चाहिँ अब स्टेज अनि त्यो सामानहरू राख्ने बनाउने चाहिँ बनाउनु जान लाग्छ। अब जाँदैछौँ साथीहरू, भेटौँला। अनि यहाँ चाहिँ उखु खाने सिजन भइसक्यो हाम्रोतिर चाहिँ, अनि उखु खाँदैछ। अनि यहाँ मैला चाहिँ के हो, निगालो हो के हो बोकेर। हामी चाहिँ यहाँ आइपुग्यो साथीहरू, फेभरेट प्लेस इन नागी डाँडा, सबभन्दा माथि चुप्पो डाँडातिर। अनि हाम्रो गाउँमा चाहिँ कहिल्यै घाम नलाग्ने भयो, हेर्नु न, बादल उडिरहेको सरर। अनि हाम्रो गाउँ चाहिँ यही हो। अनि बादल लागेको लागेको रहेछ होइन, एकछिनमै घाम लाग्छ, एकछिनमै बादल लाग्छ, के हो के हो खै मै सुन। अनि यहाँ मैली छ हाम्रो, कुर्ची बोकी बोकी हिँडिरहेको छ। म त अब गेस्ट मान्छे छात्ता लिएर हिँडिरहेको छु। चाहिँ हाम्रो गाउँको केटाहरू स्टेज बनाउन रेडी भइरहेछ साथीहरू। यिनीहरू हेर्दा मात्रै ठिट्ट देखिने सबै बच्चाको बाउहरू हो।
छोरीको बाउ हो।
यो चाहिँ मेरो हो, सोल्टीको छोरा। बेला लजाउँछ यो त फेरि भा कपाल बालेको मान्छे त। ऊ त्यहाँतिर के गरे मिलन तामाङ, पक्के तामाङ कुर्सीमा बसिया बसिया आइदेखि। गाइस, हामी चाहिँ फुटबल खेल्ने ठाउँमा आएर जुम्रा हेरेर बसिया। मेरो सोल्टिनी जुम्रा भइसक्यो कि यसलाई दसैँको बेला। बिचरा मेरो सोल्टीले दुःख पाए। यहाँ मेरो कटेर बनाउन लाग्दैछ। यत्तिको चाहिँ हुनुपर्छ है सोल्टी भैँसी। मलाई चाहिँ यति अल्छी लाग्छ, के भन्नु, यस्तो निन्द्रा पो लाग्यो। अनि यस्तो झ्याउ लाग्यो मलाई त, भाइ साहब, गरी खान गाह्रो छ। इस, यहाँ त झन् महारानी त कुर्सीमा बस्यो। त्यहाँ केटाहरूलाई अर्डर दियो अनि ए यस्तो यस्तो गर, उस्तो यस्तो गर भने। कामना तामाङ त जतै गयो नि अर्डरै अर्डर हो, श्री अर्डरै अर्डर। अर्डर। यिनीहरू दुईजना चाहिँ काम गर्दैछ, हेर्नु न साथीहरू, मेरो लागि के। ऊ कहिले नगर्ने काम गरे हाम्रो प्रकाशले चाहिँ। अनि हामी चाहिँ महारानी जस्तै बसिरहेको छौँ। यिनीहरू चाहिँ मन्दिरभित्र पस्या पस्या गरे पागलहरू। यी यिनीहरू गाउँको ठिट्टाहरू। गरेको भएन भनेर आयो यहाँ मिलान तामाङ। ऊ चाहिँ प्रो हो रे, अनि यिनीहरू चाहिँ नुब्डा हो रे। काममा नि नुब्डा र प्रो भनेर आयो यिनीहरू। टेक्निक हुनुपर्छ रे के। ओइ, के गर्न आएको तिमीहरू? यो बच्चाहरू पानी भर्न जा भन्नु माने होइन फेरि। हेर त त्यसरी बोलेको, यो धोङ्बो स्या। यो त काम छैन, यत्तिकै ज्यादा झन्। ए गाइज, भिडियो नबना भने मिलन भाइ लजा गरी उँभो त। यस्तो मेहनत गर्दा नि कसले लजाउँछ? बल चाहिँ केटाहरूमै हुन्छ है। टाइट गर अलि। गाइज, हाम्रो गाउँको केटाहरूले त बुढीलाई कति माया गर्छ, बुढीको चप्पलै लाएर आउँछ हाम्रो माइला त। के हो यार माइला, हेत्तेरिका। त्यस्तो विधि माया नगर कि बुढीलाई, बुढीको चप्पलै लाएर आउनु त भएन नि त भनेको। साह्रै यार माइला, साह्रै भयो यो त यार, थेत। ऊ बुढीको जुत्ता लाएर हेर्नु। चप्पल लाएर हेर्न केटी हो, चप्पल लाएर। चप्पल लाएर कस्तो सडान्छ हेर अब, ऊ चप्पल फुकाली फुकाली। वा माइला। प्रभु नारायण। यता फेरि सुकेको ज्यान देखाएर के भएको? हे प्रभु नारायण। ऊ खतरा, गाउँको केटाहरू खत्रै हो त। यी भारी भनेको त स्पिकर बोकेर आयो क्या हो। डनहरू हेर्नु न साथीहरू, बसाइ सरेर आयो क्या हो नागी गाउँमा। ल। ल। नमिठो लडिदिइराखे, तर भेटेन कि राम्ररी।
के भने हौ?
करङ मात्रै देखा। त्यो केटाहरू चाहिँ 1:30, 2 बजे नै 1:30 2 बजे नै ग्राउन्डमा छिर्या गाइज होइन, कहिले फुटबलै छुन नपा जस्तो, आफ्नो के के नै देखाउन ला जस्तो रे। अनि मलाई चाहिँ यस्तो इरिटेट भइरह्यो यिनीहरूको देखेर, किनकि यो गाउँको, यो हाम्रो गाउँको होइन, तलतिरको त्यो गुरुङ केटाहरू चाहिँ लास्ट मातिन्छ क्या, यस्तो मुखमा जे आउँछ त्यही पनि भन्छ। I don't like if मेरो अगाडि चाहिँ अब भन्यो भने मैले चाहिँ कन्नी मारिदिन्छु बच्चाहरू जस्तो होइन, हावा हावामा बल हानिरहेको अब हेर्नु। साढे भयो राम गुरुङ। गाइस, हामी चाहिँ फर्क्यो, बहिनीहरू चाहिँ अघि नै फर्क्यो, म चाहिँ एक्लै छु। यस्तो इरिटेट लाग्छ कि होइन गाउँको केटाहरू देखेर कि यत्रो काम छ होइन, छोडेर फुटबल हान्या हान्या जम्मा 1:30 2 बजे नै त कसको बाउको फुटबल खेल्छ त होइन। अनि कहाँबाट कहाँबाट सबलाई थर्काइदिएर आइदिएको घरतिर। अब घर गएर होइन के के हुन्छ साथीहरू हेर्दै गरौँ ल। हाम्रो गाउँ चाहिँ त्यहाँ हो, अनि गेम हुने चाहिँ यहाँ माथि हो कि फुटबल अलिक टाढै छ हौ, मलाई त लाग्छ 10 मिनट जति माथि आउन, तर केटाहरू त 5 मिनटमा आइपुग्छ। तर म यस्तरी हाल्छु है साथीहरू, मकैको सुली भन्छ यसलाई चाहिँ। पहिला मकैको सुली हेरेर थाहा हुन्थ्यो अरे यो घरमा कतिको मान्छेहरू चण्डाल छ भनेर। जसको मकै ठुली, ए मकै ठुली र सुली ठुलो भयो त्यो मान्छेहरूलाई चाहिँ मान्थ्यो अरे। यो चाहिँ मेरो फुपूको घर हो। अनि दसैँ लागि हाम्रो फुपू चाहिँ घर सर सफा गर्दैछ। गाउँघरमा दसैँ लागि। मेरो फुपू चाहिँ यहाँ काँक्रो टिप्न जाँदैछ। काँक्रो हेर न यहाँ काँक्रो। अनि एउटा चाहिँ यहाँ झुन्डिरहेको, त्यो चाहिँ मेरो हो अरे, मेरो लागि हो अरे कि फुपूले भनेको। यत्तिको माया गर्ने फुपूहरू चाहिँ हुनुपर्छ है साथीहरू। भेटायो भेटायो ल अनि यसले तोर्लै खाल अनि फेरि। चुप त, धेरै नबोल। त्यो माथिको नटिपै त्यो तिनीहरू त दसैँमा नि खानुपर्छ त।
दसैँमा राख्छु भनेको न, चोरले पो खान्छ के थाहा।
त्यही पनि हो, यो बजारको बेला चोर आयो देख्यो भने ब्लिङला। दाउरा दिए त बच्चाहरू एउटा।
यो टुप्पामै
थाएर पक्न पक्न नि यार। चिप्लिहाल्यो नि यार फुपू यति। ल। यारले आनी काली ठेङ्गुर यार हो सृष्टि। खान्दा मजिदेम। ब्लिङला। चिप्लेको कहाँ पो आज? यो आला होला। त्यही भएर चोरी नभएको रे उसको काँक्रो यस्तो अप्ठ्यारो भएर। म टारी खन्दो यार हिजो। ओक्सी पागल। आगे। त्यहाँ छ त। अरे हाम्रो फुपू यार। ए, चुचे मर बजु सर त्यही नि जाउँ। ल, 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 ल। आऊ, आऊ। आऊ, आऊ बेटा। आऊ, आऊ। ल, फुपूले त माथि पो त। अबिले आमा लो। हुजु अर्कै दिँदैन यहाँलाई कहिले के ल। थुदेन दा आनोङवा। अब रे। काँक्रो होइन। खाउरानी। थिबा। ब्लिङ लो। काँक्रो बारी दरेम दरेम। केसिङै नु हेन्दा जिम केसिङ कि ता ngoro चुदा। तेमे केसे। अनि तेमे केसे जति यार, तेमे केसे के हेन्दा जिम। लोङ जम बोर्मुला फेरि झन्। ऊ त डराएर गाई चोरी लाग्छ भनेर अनि टिपी राखिदिने रे। यहाँले त काँक्रो। अबे।
तपाईँलाई यो।
अबे। अबे, ओइ। 12 किलो त छ होला यार। आलिसमा भन्दा नि गह्रौँको रहेछ है। त्यहाँ नि। यो चाहिँ गाइस काँक्रो। काँक्रो आयो, काँक्रो। आलिसमा काँक्रो आयो, काँक्रो। काँक्रो आयो, काँक्रो। तँ जत्रो छ होला, तँ जति आलको छ होला यार। डेन्जर गह्रौँको भएको साथीहरू।
थोरै सानो, म आउँछु। ना धकाल्नु छुन मात्रै छ। मेरो ग्याङ हेर्नु न साथीहरू, सानो अगाडि, त्यसपछि सानो, त्यसपछि अलि ठुलो, अलि ठुलो। वा काङ्रो खस्न नगर भन्दा भन्दै खस्न गऱ्यो त्यो पागलनीले। को चाहिँ छ पागलहरू। गाइस, म चाहिँ जाँड छान्न लाग्छु है। यहाँ गाउँमा चाहिँ हाम्रो अहिले घरमा बजी छैन होइन साथीहरू, यति गाह्रो भयो सबै कुरा गर्नुपर्दा होइन। तर मैले पहिला चाहिँ छान्थ्यो, अहिले नछानेको धेरै भइसक्यो कि आउँदैन मलाई राम्रो छान्न। खाने मान्छेहरूलाई कस्तो हुन्छ थाहा छैन, तर बाक्लो चाहिँ छान्छ है फेरि, मैले यस्तो बाक्लो छानिदिन्छु। Thank you सानो।
हाम्रो कामना दिदीले जाँड छानिरहेको छ। अनि जाँड चाहिँ को को खाने हो थाहा छैन, केटाहरू पार्टीले छाने हो कि कसले छाने हो। अनि एउटा सबै छान्छ, अनि कति मजाले छान्यो, हामीले छान्न नै आउँदैन। अनि यस्तो राम्रो जाँड त कि कति हो कि मलिलो होला थाहा छैन। यस्तै हो।
जाँड छान्ने सँगसँगै दिदीको हातको मैलो पनि गएको भन्नु
होला नि सायद। दिदी सेतो हो।
दिदी सेतो हो।
सेतो छ, मैले जाँदैन होला नि होला।
केरा बनाउनु म चाहिँ।
चटपट बनाउनु छ, चटपट।
पहिलो चाहिँ यिनीहरूलाई बनाएर दिनु लाग्छ साथीहरू। यहाँ यत्रो उस हाले है। अनि यिनीहरू चाहिँ कन्याहरू हो, बहिनीहरू, अनि त्यही भएर यिनीहरूबाट सुरुवात गर्न लाग्छ मेरो बिजनेसको। हेरौँ यिनीहरू कतिको राम्रो रहेछ। यिनीहरू राम्रो भए राम्रै चल्छ, यिनीहरू नराम्रो भए नराम्रै चल्छ। बुझ्यो केटी हो कि बुझेन तिमीहरूले? यति हाल्दै भरे यार। अनि गासी चटपट चाहिँ यार हौ।
कन्या हो, तपाईँको कन्या पो
भोलिको लागि चाहिँ सामान रेडी भइसक्यो चटपटको। अब यहाँ तरकारी बनाउन लाग्छु म। अनि यहाँ छ ग्याङहरू, यी सहयोग गरे हो कि बर्बाद गरे हो थाहा छैन। यहाँ माथि सामानको भण्डार छ साथीहरू, यति झौला। हिले बजारमा दिउँसो सुत्ने बानी, यति ढाड दुख्यो मलाई सुत्न नपाएर, पल्टिन नि पाएन, सुत्ने कुरा त टाढै राखौँ। अनि यिनीहरू यसरी हेर्छ है म बोलेको बेला। ऊ झन् त्यसरी हेरेको त्यसले त। साथीहरू, अब तरकारी बनाउनु लाग्यो है। यो करेला को कसलाई मनपर्छ? यसलाई के करेला भन्छ है? चिचे करेला बनाउँदैछु ल, चिचे करेला बनाउनु लाग्छ है साथीहरू म। यो त आलु पछि हाल्ने होला है, आलु पाकेपछि हो, ल्यात्त जान्छ होला नत्र। मैले एकचोटि त पकाएको छु है, मलाई मन नि पर्छ कि, मलाई त त्यस्तो मन नपर्ने केही छैन आजकल त। पहिला त के पनि मन पर्थेन साथीहरू, म यस्तो करेला, भेन्टी, ए केही खाँदैन, ओन्ली आलु दाल। हेरौँ, यहाँ आएपछि जे पनि आगोमै हो, ग्यास छ तैपनि मलाई आगोमै बनाउन मन लाग्छ, किन हो किन हो। गाइज, यिनीहरूले चाहिँ खतरा नुन खुर्सानी पिने के को लागि भन्दाखेरि नि गाइज, के खान लाग्यो तिमीहरू? निम्बुवा खान लाग्यो है। अनि निम्बुवा यहाँ छ, निम्बुवा सँगसँगै यहाँ के छ हेर्नु साथीहरू। गो अहिले यता घेन थुङ् त चेसलाई थुङ्दा थिएन उजुरी आलाकल थिएन उजुरी। जाँगे सुरे खाएन। ता पागल छ। गाइज, मेरो तरकारीको लुक्स हेर्नुस्।
हेर्दै मिठो देखायो कि देखाएन? कामनाको हातमा फेरि मिठो पकाउने जस्तै छ कि। आलु, केराउ अनि योलाई त लतक्क गर्नु पर्यो यो करेलालाई। भात खाऊ भनेको करा करा गर्छ साथीहरू। गाह्रो छ अर्काको बुढाहरूलाई भात दिन, आफ्नै बाजे भए पनि।
म सर हो।
उसको बुढी नभएको 2 दिन जति भयो।
अन्त।
मासु पकाएर दिँदा नि मिठो भयो।
झाँक्री हो।